कक्षा 12 को नतिजा सार्वजनिक। नतिजा अनुसार उच्च तह 3.61 देखि 4 जीपीए प्राप्त गर्ने विद्यार्थीको संख्या 3067। यसपटक सबै विषयको परीक्षाफल एकैसाथ प्रकाशित। जनप्रतिनिधिहरूको सवारी साधन मोहले विकास ओझेलमा परेको दाङका स्थानीयको आरोप। जिल्लाका जनप्रतिनिधिहरू करिब 23 देखि 60 लाखसम्मका गाडी चढ्दै। श्रावण महिनाको दोस्रो सोमबार काठमाडौँको पशुपतिनाथ, भक्तपुरको डोलेश्वर लगायत देशभरका शिवालयमा भक्तजनहरूको घुइँचो। डोलेश्वर मन्दिरमा श्रावणी मेलाको रौनक। नवौं विश्व बाघ दिवस सोमबार विभिन्न कार्यक्रम गरी मनाइयो। बाघको संख्या दोब्बर बनाउन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले बाघको संरक्षणमा जोड दिँदै। र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठनको प्रक्रिया अघि बढाएको गृहमन्त्री थापाको भनाई। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन प्राधिकरण गठन गरिने। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। राष्ट्रिय परीक्षा बोर्डले गत वैशाखमा सञ्चालन गरिएको कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। सोमबार बेलुकी सार्वजनिक गरिएको नतिजा अनुसार उच्च तह 3.61 देखि 4 जीपीए प्राप्त गर्ने विद्यार्थीको संख्या 3067 रहेको छ। परीक्षामा नियमित ग्रेड वृद्धि र आंशिकतर्फ गरी कुल 4,28,067 परीक्षार्थी सहभागी भएका थिए। नियमित तर्फका 2,92,153 परीक्षार्थी मध्ये 3067 जनाले मात्र उच्च तहको जीपीए प्राप्त गरेका हुन्। 3.21 देखि 3.60 जीपीए ल्याउने परीक्षार्थीको संख्या 16,204 जना रहेको छ। ग्रेडिङ पद्धति अनुसार 9वटा तहको ग्रेड अनुसार बोर्डले नतिजा सार्वजनिक गरेको हो। 31,000 विद्यार्थीले 2.81 देखि 3.2 जीपीए प्राप्त गरेका छन्। 2.41 देखि 2.8 जीपीए ल्याउनेको संख्या 56,503 जना रहेको छ। सबैभन्दा धेरै विद्यार्थीले मध्यम स्तरको जीपीए प्राप्त गरेको बोर्डले जनाएको छ। 2.1 देखि 2.4 जीपीए ल्याउने विद्यार्थी 86,227 जना रहेका छन्। ग्रेड वृद्धितर्फ 78,744 परीक्षार्थी परीक्षामा सहभागी भएका थिए। आंशिकतर्फ 41.83% विद्यार्थी उत्तीर्ण भएको परीक्षा नियन्त्रक कृष्ण शर्माले जानकारी दिनुभएको छ। गुल्मीको सत्यवती गाउँपालिकाको वडा नम्बर 3 ठूलो लुम्पेकमा पहिरोबाट विस्थापित भएका परिवारका लागि खाद्यान्नको अभाव भएपछि नेपाल सेनाको हेलिकप्टर मार्फत खाद्यान्न पुर्याइएको छ। सोमबार दिउँसो नेपाली सेनाको हेलिकप्टरले सदरमुकाम तमघासबाट गुल्मी उद्योग वाणिज्य संघले उपलब्ध गराएको 1000 किलो चामल, 100 किलो दाल, खाने तेल, नुन, सोयाबिन, चिहुरा लगायतका खाद्यान्न सामग्री पुर्याएको हो। पहिरो प्रभावित क्षेत्रमा सडक अवरुद्ध भएपछि खाद्यान्न लैजान समस्या भएको छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि पहिलो प्राथमिकतामा सवारी साधन परेको पाइन्छ। दाङका जनप्रतिनिधिहरूले पनि सवारी साधन मोहपूर्तिमै जोड दिएको स्थानीयको आरोप छ। दाङबाट दीपक ओलीको रिपोर्ट।
जनताको सेवाभन्दा पनि बढी जनप्रतिनिधिहरूले गाडी खरिदलाई जोड दिएको दाङका स्थानीयहरूको आरोप छ। विकासले गति लिने आशा गरेकोमा जनप्रतिनिधिहरूले सवारी साधन किन्नेतिर मात्रै ध्यान दिँदा स्थानीयको मनमा विकास हुनेमा आशंका उब्जिन थालेको छ। दाङका जनप्रतिनिधिहरू करिब 23 लाखदेखि 60 लाखसम्मका गाडीहरू चढ्दै आएका छन्। ऐन कानुनमा स्थानीय तहका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई सवारी साधनको प्रयोग गर्ने सुविधा छ। तुलसीपुर उपमहानगरपालिकामा जनप्रतिनिधि आएपछि बाइक मात्रै 21वटा खरिद गरेको छ।
तुलसीपुर उपमहानगरपालिकाले वडा अध्यक्षज्यूहरूलाई काममा सरलता होला भनेर अलिकति छिटो छरितो काम होला भन्ने हैसियतले साधन उपलब्ध गराएको छ मोटरसाइकल, जसमा गएको आर्थिक वर्षमा उपमहानगरपालिकाले एउटा मोटरसाइकल चाहिँ 1,95,708 रुपियाँ 35 पैसाको किनेको थियो। जनस्वास्थ्य महाशाखामा प्रयोग भएको छ त्यो बाइक। अर्को चाहिँ वडा कार्यालयमा 19वटा बाइकहरू प्रयोग भएको छन्, जसमा 150 सिसीको मोटरसाइकल 11वटा खरिद गरिएको थियो। त्यसको जम्मा परल मूल्य 24,32,654 रुपियाँ 87 पैसा परेको छ। र अर्को 125 सिसीको मोटरसाइकल छ 8वटा, त्यसको चाहिँ 14,86,017 रुपियाँ 77 पैसा परेको छ। यो 19वटा चाहिँ वडा कार्यालयमा प्रयोगमा रहेका छन्। त्यसै गरी एउटा मारुति कार प्रमुख प्रशासकीय अधिकृतले चढ्नुहुन्छ, मारुति कार छ एउटा, त्यसको मूल्य चाहिँ 39,19,469 रुपियाँ 3 पैसा रहेको छ।
बबई गाउँपालिका प्रमुखका लागि करिब 50 लाखको स्कर्पियो जीप, उपप्रमुखका लागि स्कुटी र वडा अध्यक्षहरूका लागि मोटरसाइकल खरिद गरिएका छन्।
के अरे 74-75को बजेटबाट हामीले खरिद गऱ्यौँ, एउटा गाडी खरिद गरेका छौँ। 10वटा हामीले मोटरसाइकल खरिद गरेका हौँ, जसमध्ये 3वटा मोटरसाइकल फेरि हामीले खरिद गऱ्यौँ। अहिले 13वटा मोटरसाइकल हामीसँग छन्, एउटा गाडी छ।
हामीले 7वटा वडा छ, 7वटा वडामा हामीले 7वटै वडा अध्यक्षबाट मोटरसाइकल दिएका छौँ। 7वटै मोटरसाइकलको मूल्य चाहिँ 17,33,43,000 सातवटा मोटरसाइकलको मूल्य।
दङ्गी शरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरी जिल्ला र प्रदेशसम्म कामका लागि जानुपर्ने भएकाले गाडी खरिद गरेको बताउनुहुन्छ।
हुँदाखेरि एउटा सामान्य एउटा सानो एकाइ थियो, त्यो बेलामा गाडी थिएन, एउटा मोटरसाइकल पुग्थ्यो। अहिले यहाँ मात्रै होइन, एउटा गाउँपालिका त जानु नै पर्यो, आफ्नो भित्र कार्यक्रमहरू कामको लागि पुग्नु पर्यो। अर्को प्रदेश र जिल्लासँग पनि जोडिनु पर्ने हुन्छ, कहिलेकाहीँ केन्द्रसँग पनि जोडिनु हुन्छ। त्यसले गर्दाखेरि यो एउटा गाडीले जुन गाडीको कुरा बढी उठ्याएको कुरा मलाई लाग्छ, गाडी त्यसले चाहिँ सायद व्यक्तिगत सुविधाभन्दा पनि कामलाई छिटो छिटो बनाउन सहयोग गरेको।
जिल्लाकै शान्तिनगर गाउँपालिकाका अध्यक्ष कमान सिंह डाँगी करिब 50 लाखको गाडी चढ्दै आउनु भएको छ। यता घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले 61 लाख, उपमेयर सीता सिगदेल न्यौपानेले 35 लाख र प्रमुख प्रशासकीय अधिकृत ऋषिराज केसीले 40 लाखको गाडी प्रयोग गर्दै आउनु भएको छ।
घोराही उपमहानगरपालिकामा स्थानीय तहको निर्वाचन भए पश्चात प्रयोग गर्ने हिसाबले एउटा गाडी किनेको छ। त्योभन्दा अगाडि एउटा 601 नम्बरको गाडी थियो। नगरपालिका साबिक घोराही महानगरपालिका हुने बेला त्यो करिब 8 वर्ष जति भयो त्यो पुरानो, र साबिक त्रिपुर नगरपालिका गाभिने बेलाको एउटा चाहिँ गाडी हस्तान्तरण।
बङ्गलाचुली गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओलीले 23.5 लाखको गाडी प्रयोग गर्दै आउनु भएको छ। दाङका अन्य स्थानीय तहमा पनि ठूलो रकम सवारी साधन खरिदमा खर्च गरिएको छ। आर्थिक स्रोतको आकलन नगरी जनताबाट उठाएको करबाट बढी मूल्यको सवारी साधन खरिद गर्दा जनप्रतिनिधिहरू आलोचित भएका छन्।
गण्डकी प्रदेशका कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा मगरले आर्थिक वर्ष 2076-77 मा देखिने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। पोखरामा कृषि विकास निर्देशनालय एवं पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयको संयुक्त आयोजनामा भएको प्रदेश स्तरीय वार्षिक समीक्षा गोष्ठीमा मन्त्री मगरले नयाँ आर्थिक वर्ष हालै सुरु भएकाले अब काम सुरु गरिहाल्न आग्रह गर्नुभएको हो।
हामीसँग आवश्यक ऐनहरू, केही नियमावलीहरू, कार्यविधिहरू जो निर्माण गऱ्यौँ त्यो हाम्रो बेस हो। यदि त्यसमा सचेतन विषयहरू, हतामा निर्माण गरेका विषयवस्तुहरू अनि निर्माण गर्दै गर्दा स्तर नपुगेका विषयवस्तुहरू र काम गर्दा चाहिँ त्यसलाई चाहिँ अभ्यासद्वारा काममा चाहिँ हामीले जब काम गर्छौँ त्यो चाहिँ एउटा भट्टी भनौँ न, त्यो भट्टीमा प्रवेश।
यस आर्थिक वर्षमा प्राप्त बजेटको पूर्ण कार्यान्वयन गर्न पनि मन्त्री मगरले मातहतका निकायलाई आग्रह गर्नुभएको छ। साउन महिनाको दोस्रो सोमबार आज पनि शिव मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। केदारनाथको श्री डोलेश्वर मन्दिरमा दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति रहेको छ। सोमबार दोस्रो सोमबार पनि मन्दिरमा आयोजित श्रावणी मेला अवलोकन गर्नेको उल्लेख्य उपस्थिति रहेको हो। यसै अवसर पारेर ललितपुरको कुम्बेश्वर मन्दिरमा पनि भक्तजनहरूले शिव भगवानको पूजा अर्चना गरी धर्म, अर्थ, काम र मोक्ष प्राप्तिको कामना गरेका छन्। साउन महिनाको सोमबारको व्रत बसी भगवान शिवजीको पूजा आराधना गरे मनले चिताएको पुग्ने धार्मिक विश्वास रहेको छ। साउन महिनामा भगवान शिवजीको विशेष महिना भएको हुनाले यस महिनामा शिव मन्दिरहरूमा पूजा गरे वर्षातका कारण हुने प्राकृतिक विपत्ति पनि टरेर जाने धार्मिक विश्वास रहेको छ। नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक साउन 29 गतेसम्मका लागि स्थगित भएको छ। कार्यविभाजनको टुङ्गो लगाउन बसेको बैठकमा सहमति जुट्न नसकेपछि बैठक स्थगित भएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। स्कुल विभागमा मात्र किन विवाद देखिएको छ भन्ने पत्रकारहरूको जिज्ञासामा प्रवक्ता श्रेष्ठले विभागहरूमा कार्यविभाजनको विषयमा छलफल चलिरहेको छ, कुनै सहमति भए नभएको बेला एउटा स्कुल विभागमा मात्र कुरा मिलेको छैन भनी भन्न नमिल्ने प्रतिक्रिया दिनुभयो। सोमबार नवौं विश्व बाघ दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस वर्ष पर्यापर्यटन प्रवर्धनका लागि बाघ संरक्षण भन्ने मूल नाराका साथ दिवस विभिन्न कार्यक्रम गरी मनाइएको हो। सन् 2010मा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको पालामा रुसको सेन्ट पिटर्सबर्गमा विश्वका बाघ पाइने 13 राष्ट्र प्रमुखको सम्मेलनले बाघ दिवस मनाउने निर्णय गरे अनुसार नेपालमा पनि विश्व बाघ दिवस मनाउन थालिएको हो। सम्मेलनले सन् 2020 सम्ममा बाघको संख्या दोब्बर बनाउने निर्णय गरे अनुसार नेपालमा पनि बाघको संरक्षण र सम्वर्धन हुँदै आएको छ। सन् 2018 को गणना अनुसार नेपालमा हाल 235 वटा बाघ रहेका छन्। नवौं विश्व बाघ दिवसको अवसरमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले बर्दिया राष्ट्रिय निकुञ्जमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नेपाली कांग्रेस र राजपाका सांसदहरूको नाराबाजीका कारण सोमबार प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभाको सोमबारको बैठक सुरु भएको जानकारी गराउने बित्तिकै नेपाली कांग्रेस र राष्ट्रिय जनता पार्टीका सांसदहरूले उभिएर विरोध जनाएका थिए। सर्लाही घटनाको छानबिनका लागि संसदीय छानबिन समिति गठन गराउन माग गर्दै आएका उनीहरूले सोही मागबारे ध्यानाकर्षण गराउन उभिएको भए पनि सभामुख महराले बैठकको कार्यसूची अगाडि बढाउने जानकारी गराउँदै शून्य समयको कारबाही सुरु हुन्छ भनेपछि दुवै दलका सांसदहरू नाराबाजी गर्दै रोस्टम घेराउ गर्न पुगेका थिए। आसन ग्रहणका लागि पटक पटक आग्रह गरे पनि नाराबाजी गर्ने क्रम जारी रहेपछि सभामुख महराले बुधबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्नुभएको थियो। संसदीय समितिले भक्तपुर र काभ्रेको सिमानामा पर्ने नगरकोट जाने सडक निर्माण प्रक्रियाका सम्बन्धमा चासो व्यक्त गरेको छ। 2 वर्षमा निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने भक्तपुर नगरकोट सडक खण्ड ठेक्का सम्झौता भएको 6 वर्षमा पनि पूरा हुन नसकेपछि संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले त्यसतर्फ चासो देखाएको हो। 37 करोड 87 लाख रुपैयाँ लागतमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का लिएको सैलुङ कन्स्ट्रक्सनले समयमै निर्माण सम्पन्न नगरेपछि समितिले सो सडक खण्डको स्थलगत अनुगमन गरी 1 वर्षभित्र निर्माण सम्पन्न हुने गरी कार्ययोजना पेश गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ।
सकिनको लागि म्याद थप्ने काम हुन्छ नै, तर त्यो म्यादभित्र अब चाहिँ के देखि गर्नु पर्यो भने चौमासिक चाहिँ यो योजनाहरू ल्याउनु पर्यो। तपाईँ 2 महिनामा कति काम गर्नुहुन्छ, 1 महिनामा कति काम गर्नुहुन्छ, स्थानीयवासीहरू सचेत रहनको लागि म के भन्छु भने अब यसले 1 वर्षपछि बनाइहाल्छ भने ढुक्क परेर बस्यो भने 1 वर्ष पछाडि जाँदैन फेरि अर्को म्याद थप्नुपर्ने समस्या हुन्छ। त्यसो भएको हुनाले के गर्नु पर्यो भने यो वर्ष दिन कति दिन सके दिनुपर्ने हो। यो
स्थलगत अवलोकनपछि आयोजित अन्तर्क्रियामा स्थानीयले सडक निर्माण समयमै हुन नसक्दा नगरकोट क्षेत्रका होटल लगायतका व्यवसाय धरापमा परेको भन्दै क्षतिपूर्ति माग गरेका छन्।
भएन होला, बाटोमा अलिकति हिँड्दा धुलो खायौँ, त्यति मात्र हो। चित्त बुझ्यो कसरी चाहिँ दिन दैनिकीहरू काटिरहेको यहाँका बच्चाहरू, यहाँका चाहिँ बुढापाका आमा बुवाहरू हिँड्ने बाटो त्यही हो, कृषिका लागि हिँड्ने बाटो पनि त्यही हो, जागिर खान जाने बाटो पनि त्यही हो, पर्यटकहरू ल्याउने बाटो पनि त्यही हो।
ठेक्का सम्झौता पाएको सैलुङ कन्स्ट्रक्सनका प्रतिनिधिले भने समयमै रकम निकासा नभएकाले काम प्रभावित भएको दावी गर्दै आएका छन्।
र उहाँलाई हामीले बारम्बार के भनेको छ, म सङ्घर्ष।
हामीले चाहेर, हामी पनि चाहेर यहाँ अल्झिएर बसिरहन खोजेका छैनौँ, हाम्रो पनि रहर छैन। लगभग 8 देखि 9 करोड हामीले काम गरिसकेको बक्यौता निकासा हुन बाँकी नै छ। 30 करोडको ठेक्कामा 8 देखि 9 करोडसम्म होल्ड हुँदा एउटा निर्माण व्यवसाय कुन अवस्थाबाट गुज्रिन्छ यो सबैले अनुमान लगाउन सकिन्छ। लगभग 30 महिनापछि मात्रै हामीले यहाँको रुख काट्ने अनुमति पाएका हौँ।
भारतको एक्जिम बैंकको सहयोगमा विस्तार हुन लागेको सडक आयोजना आर्थिक वर्ष 2072-73 भित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य राखिएको थियो।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सर्लाही घटनाको सत्यतथ्य बाहिर ल्याउन सरकार तयार नभएपछि प्रतिनिधि सभा बैठक अवरुद्ध पार्नु परेको बताउनु भएको छ। सोमबार संघीय संसद भवन परिसरमा संचारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा कांग्रेस प्रमुख सचेतक खाँडले प्रहरीको गोली लागि सर्लाहीमा मारिएका दुईजना नागरिकको घटनाबारे सत्यतथ्य बाहिर ल्याउन छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दा पनि सरकारले नमानेपछि प्रतिनिधि सभा बैठक अवरुद्ध पार्नु परेको प्रस्ट्याउनु भएको हो।
समाप्त गर्ने काम गर्नु पाइँदैन। त्यसकारणले मानव अधिकारको रक्षाको लागि, नागरिक अधिकारको रक्षाको लागि, नागरिकको जीवन जिउन पाउने अधिकारको लागि नै हामीले यो मुद्दाहरू उठाएको हो।
गृहमन्त्री रामबहादुर थापाले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठनको प्रक्रिया अघि बढाइएको बताउनु भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सोमबारको बैठकमा गृहमन्त्री थापाले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि ऐनले व्यवस्था गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठनको प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो।
निजी तथा व्यक्तिगत सम्पत्ति, प्राकृतिक एवं सांस्कृतिक सम्पदा र भौतिक संरचनाको संरक्षण गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली 2076 कार्यान्वयनमा रहेको छ। विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न गराउन एक विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद रहेको छ। परिषदबाट स्वीकृत नीति तथा योजनाको कार्यान्वयन गर्न गराउनका लागि एक कार्यकारी समितिको व्यवस्था रहेको।
बैठकमा समिति सदस्य चन्द्रबहादुर खड्काले डीएनए परीक्षण बाहेक साबिती बयान लगायतका कारणले निर्मला हत्या प्रकरणमा विष्ट नै दोषी देखिए पनि घटनाको दोषी पत्ता लगाउन किन अलमल भएको भनी प्रश्न गर्नुभएको थियो।
बचिरहने धेरै निरपराधीहरूले शास्ति भोग्नुपर्ने वा फस्नुपर्ने तिर कति उन्मुख हुन्छ कि अनुसन्धान एउटा कुरा। अर्को कुरा, धेरै घटनाहरूमा साबित बयानको आधारमा पनि अपराधी ठहर गरिएको छ। धेरै घटनाहरू, प्राय सबै घटनाहरूको हकमा। त्यसमा दिलीप सिंह विष्टले सबै डिएनए रिपोर्ट बाहेकका सबै कुराहरूमा, साबिती बयानदेखि लिएर सबै कुराहरूका तथ्यहरूले पुष्टि गर्छ कि दिलीप सिंह विष्ट नै दोषी हुन् क्यारे। सामान्य आम
समितिले सरकारी आश्वासन कार्यान्वयनका सम्बन्धमा छलफल गर्न गृहमन्त्रीलाई बैठकमा बोलाएको थियो। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले गाउँफर्क अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको सोमबार काठमाडौँमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले देशभर पार्टीको संगठन निर्माणका लागि 3 महिने गाउँफर्क अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। पार्टीको आसन्न महाधिवेशनलाई समेत ध्यानमा राखेर देशभर पार्टीको संगठन निर्माणका लागि 3 महिने गाउँफर्क अभियान सञ्चालन गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता भुवन पाठकले जानकारी दिनुभयो।
पनि तहमा प्रशिक्षण कार्यक्रमहरूको आयोजना हुन्छ। त्यसै गरी अब यो स्वाभिमान यात्रालाई पनि जारी राख्ने कार्यक्रम छ र त्यो सँगसँगै यो गाउँ फर्का सबै केन्द्रीय तहका नेता कार्यकर्ताहरू गाउँमा फर्किने, 3 महिना गएर गाउँमा बस्ने, सङ्गठन निर्माण गर्ने त्यो कार्ययोजना छ र भातृ सङ्गठनको सबै भातृ सङ्गठनको यही वैशाख मसान्तसम्म केन्द्रीय अधिवेशनहरू सम्पन्न गर्ने लगायतको कार्यक्रम छ। त्यसै गरी जनसङ्घर्षको कार्यक्रम पनि, दोस्रो चरणको जनसङ्घर्ष कार्यक्रम पनि अहिले वार्तामै छ, वार्ताकै क्रममा छौँ र त्यो वार्ताको रिजल्ट के हुन्छ त्यसलाई हेरेर दोस्रो चरणको जनसङ्घर्षको कार्यक्रमहरू पनि आयोजना गर्नेछ र मूल रूपले यो
बैठकमा अध्यक्ष थापाले स्थानीय तहको निर्वाचनलाई समेत ध्यानमा राखेर पार्टीको संगठन निर्माणमा जुट्न पार्टीका नेताहरूलाई निर्देशन दिनुभएको छ। संसदीय समितिले छिमेकी मुलुक भारतबाट एकतर्फी रूपमा निर्मित बाँधका कारण तराई क्षेत्रमा डुबान भएको निष्कर्ष निकालेको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले देशका विभिन्न ठाउँमा गएको बाढी पहिरो र डुबानको स्थलगत अनुगमन भ्रमण गरी तयार पारेको प्रतिवेदनमा भारतद्वारा निर्मित बाँधका कारण तराई क्षेत्रमा डुबान भएको निष्कर्ष सहितको प्रतिवेदन तयार पारेको छ।
अस्वाभाविक रूपमा ठूलो बाढी आउँदा बाढीसँगै ढुङ्गा गिटी बालुवा बगाएर लैजाने र सोका नदी तथा खोला नालाको सतह रिभर बेड माथि उठेको, नदी नाला तथा खोलाको ढुङ्गा गिटी बालुवाको वैज्ञानिक रूपमा उत्खनन नगरिएको, नदी नालाको बाँध र सडकको कलभर्टहरूको निर्माण कमर्सल प्राविधिक हिसाबले परिपक्व नहुनु, नदीको बाँध र सडकको कलभर्ट खतराका सङ्केत बनेका छन्। हालको ठेकेदारी प्रणाली र प्राविधिक कुशलता कमजोर भएकोले छिमेकी मुलुक भारतबाट एकतर्फी रूपमा 10।
समितिले प्रभावित जिल्लाहरूमा पुगेर तयार पारेको स्थलगत अध्ययन प्रतिवेदनमा तराईको डुबान समस्याको दीर्घकालीन समाधानका लागि भारत सरकारसँग उच्चस्तरीय कूटनीतिक पहल गर्न पनि सरकारलाई सचेत गराउनु पर्ने निष्कर्ष निकालिएको छ।
दीर्घकालीन समाधानको लागि चाहिँ धेरै कुरा त्यहाँ उठेका कुराहरू पनि यहाँ छुटेको छ, जो सर्वसाधारणले भनेको थियो नि त। अब त्यो मुख्य कुरा हो, दीर्घकालीन समाधान चाहिँ मुख्य कुरा हो, त्यही नै छुटेको स्थिति छ र त्यसलाई हामीले मध्यनजर गरेर निर्देशन दिनुपर्ने हुन्छ। दीर्घकालीन समाधान अहिले मान्यज्यूहरूले भन्नुभयो नि, जो सबै मान्य, त्यसलाई चाहिँ मुख्य बनाएर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ सहायक जस्तो बन्न गएको छ, सबभन्दा यो लिस्ट प्रायोरिटीमा परेको कारणले त्यसलाई पनि मिलाएर र रेकर्ड पनि सुन्नु होला तपाईँले अघि मान्य।
समितिले बाढी, पहिरो र डुबानबाट पीडितलाई तत्काल राहतको उचित व्यवस्था गर्न सरकारलाई निर्देशन समेत दिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कक्षा 12 को नतिजा सार्वजनिक। नतिजा अनुसार उच्च तह 3.61 देखि 4 जीपीए प्राप्त गर्ने विद्यार्थीको संख्या 3067। यसपटक सबै विषयको परीक्षाफल एकैसाथ प्रकाशित। जनप्रतिनिधिहरूको सवारी साधन मोहले विकास ओझेलमा परेको दाङका स्थानीयको आरोप। जिल्लाका जनप्रतिनिधिहरू करिब 23 देखि 60 लाखसम्मका गाडी चढ्दै। साउन महिनाको दोस्रो सोमबार काठमाडौँको पशुपतिनाथ, भक्तपुरको डोलेश्वर लगायत देशभरका शिवालयमा भक्तजनहरूको घुइँचो। डोलेश्वर मन्दिरमा श्रावणी मेलाको रौनक। नवौं विश्व बाघ दिवस सोमबार विभिन्न कार्यक्रम गरी मनाइयो। बाघको संख्या दोब्बर बनाउन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले बाघको संरक्षणमा जोड दिँदै। र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठनको प्रक्रिया अघि बढाएको गृहमन्त्री थापाको भनाई। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन प्राधिकरण गठन गरिने। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।